आउनुहोस् न, हामी आज परमेश्वरको वचनबाट हेरौँ। भजन सङ्ग्रह 5 अध्यायमा जाउँ आज हामी। The book of Psalms chapter 5 verse 12. भजन सङ्ग्रहको पुस्तक 5 अध्यायको 12 पदबाट आज हामी केही कुरालाई हेर्नेछौँ। ल, भजन सङ्ग्रह 5 अध्यायको 12 पदले भन्दछ, किनकि हे परमप्रभु, को हो बोल्ने? परमप्रभुमा तपाईँले सर्कल लाउन सक्नुहुन्छ। अनि त्यहाँबाट कसलाई अरे, तपाईँले धर्मीजनलाई आशिष दिनुहुनेछ, ढालले झैँ तपाईँले उसलाई दयाले घेर्नु हुनेछ। यो लेख्नु चाहिँ कसले लेख्दैछन्? दाउदले लेख्दैछन्। तर कसलाई अरे? परमप्रभु। तपाईँले परमप्रभुलाई सर्कल लाउनुहोस्, धर्मीजनलाई पनि सर्कल लाउनुहोस्, तपाईँले आशिषलाई पनि सर्कल लाउनुहोस्, अनि त्यहाँबाट ढालले झैँ पनि सर्कल लाउनुहोस्, अनि दयाले घेर्नुहुन्छ भन्ने शब्दलाई पनि तपाईँले सर्कल लाउनुहुन्छ। म आज दुई तिनवटा ट्रान्सलेसनबाट पढ्न लागेको छु। एलएसबी, लेगेसी स्ट्यान्डर्ड बाइबलले अङ्ग्रेजीमा यसरी भन्छ, Surely Lord, you bless the righteous, you surround them with favor as with shield. Passion ट्रान्सलेसनले भन्छ, Lord, how wonderful, how wonderfully you bless the righteous. Your favor wraps around each one and covers them under your canopy of kindness and joy. अनि त्यहाँबाट हामीले जब पनि एम्प्लिफाइड क्लासिक भर्जनलाई पढ्छौँ, त्यसले लेखेको छ, For you, Lord, will bless the uncompromisingly righteous, him who is upright and in right standing with you, as with a shield you will surround him with goodwill, pleasure and favor. यहाँनिर नेपालीमा लेखेको शब्द चाहिँ के छ भनेदेखिलाई, यो ट्रान्सलेसनमा केजेभीले लेखेको चाहिँ आशिष भन्ने, ब्लेसिङ भन्ने शब्द चलाएको छ। तर खास आज तपाईँको बिचमा नि एउटा ट्रान्सलेसनबाट लिएको शब्द चाहिँ मैले के बोल्न लागेको भने, परमप्रभुको, परमेश्वरको कहिले पनि नसकिने कृपाको बारेमा म तपाईँको बिचमा बोल्न लागेको छु। हालेलुया। भजन लेखकले यहाँनिर भन्दछन्, हे परमप्रभु, धर्मीजनमाथि तपाईँ परमेश्वरको कृपा चाहिँ कहिले पनि बन्द हुँदैन। अर्को शब्दमा भन्नु हो भने त म आज तपाईँलाई यो बारेमा केही कुरा चाहिँ भन्न लागेको के हो भने, जब पनि हामी यो फेभर भन्ने शब्दलाई, कृपा भन्ने शब्दलाई जब हामी हिब्रूमा हेर्छौँ, यसलाई चाहिँ नि रत्सन भन्ने शब्द चलाएको छ, जसको अर्थ चाहिँ के हो भनेदेखिलाई प्लेजर अफ गड। जब पनि परमेश्वरले म तिमीलाई मेरो फेभर दिन्छु भन्दैछ, परमेश्वरले के भनेको अरे? परमेश्वरको आनन्द, म मेरो आनन्दले तिमीहरूलाई भर्नेछु। अर्को शब्द डिलाइट भनेको छ, म तिमीलाई मेरो खुसीले भर्नेछु। अर्को शब्द छ गुडविल भनेको छ, म मेरो सद्भावनाले म तिमीलाई के गर्नेछु? भर्नेछु। अनि अर्को शब्दमा चाहिँ के पनि भनेको रहेछ? एक्सेप्टेन्स, म तिमीलाई स्वीकार पनि गर्छु। What is a favor of God? Favor of God, परमेश्वरको कृपा के हो भन्नुहुन्छ भने, grace and favor are not the same. कहिलेकाहीँ यो परमेश्वरको कृपा भन्ने शब्द सुन्दा हामीलाई परमेश्वरको अनुग्रह भन्ने चाहिँ लाग्छ, तर परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा दुईटा फरक शब्दहरू हुन्। परमेश्वरको अनुग्रह चाहिँ सबैजनाको लागि हो, तर परमेश्वरको कृपा चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेका मानिसहरू र ती मानिसहरूको निम्ति हो, जसको निम्ति चाहिँ परमेश्वरले उद्देश्य राख्नु भएको छ र परमेश्वरले केही न केही असाइनमेन्ट या त काम दिनुभएको छ। यसले मलाई के कुरा भन्दैछ भने नि, यदि तपाईँ नि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर पनि तपाईँ चर्च आउने र जानेमा मात्रै सीमित हुनुहुन्छ, परमेश्वरको उद्देश्य र परमेश्वरले तपाईँको जीवनमा राखिदिएको र तपाईँको जीवनबाट गर्नुपर्ने असाइनमेन्टलाई चाहिँ नि तपाईँले भेट्टाउनु भएको छैन भने माफ गर्नुहोस्, तर तपाईँले परमेश्वरको कृपालाई मिस गर्दै हुनुहुन्छ। परमेश्वरको कृपालाई तपाईँले तपाईँको जीवनबाट मिस गर्दै हुनुहुन्छ। यसले के देखाउँदैछ? तपाईँले परमेश्वरको आनन्दलाई गुमाउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरको खुसीलाई गुमाउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरको सामर्थ्यलाई गुमाउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरको आनन्दलाई गुमाउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरको स्वीकृतिलाई गुमाउँदै हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि नि प्रभु येशू ख्रीष्टको जब हामीले कोरिन्थीको पुस्तकमा पढ्छौँ, प्रभु येशू ख्रीष्टले हाम्रो धार्मिकता बन्नु भएको छ भन्ने शब्दलाई लेखेको छ। प्रभु येशू ख्रीष्टको धार्मिकताले तपाईँ र मलाई उद्धार र मुक्ति त दियो, स्वर्गमा तपाईँ र मलाई जाने मौका त दियो। हिजो अस्ति हामी शुक्रबारको दिन बेलुका जब पनि इलिनोय जाँदै थियौँ, इलिनोय जाँदै गर्दाखेरि पनि हाम्रो बात भइराखेको थियो। हाम्रो उद्धार र मुक्ति कामको आधारमा होइन, तर उद्धार र मुक्ति पाएका मानिसहरू चाहिँ नि परमेश्वरको राज्यमा जब आउँछन्, उनीहरू इनामको निम्ति काम गर्छन्।
यही कारण पावलले यो कुरा भन्न सकेको छ कि परमप्रभु मैले मेरो अगाडि राखिदिएको दौडलाई मैले सिद्ध्याएको छु। यसको अर्थ के हो भनेर भन्नुहुन्छ भने तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टले उद्धार र मुक्ति मात्रै दिन चाहनुहुन्न, तर मरेपछि स्वर्ग जानुभन्दा अगाडि यस पृथ्वीमा बस्दै गर्दा तपाईँ र मेरो जीवनबाट केही प्रभाव पनि पर्नु जरुरी छ। हालेलुया। यसकारण किन हामीले तपाईँलाई एकअर्काको लागि प्रार्थना गर्न सिकाउँदैछौँ? किन? किनभने परमेश्वरले तपाईँ र मलाई दिएको, तपाईँले नि दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदलाई जब पढ्नुहुन्छ, दोस्रो कोरिन्थी 5:17 के लेखेको छ भने औ जति पनि ख्रीष्टभित्र छन् उनीहरू नयाँ सृष्टिहरू हुन् भनेको छ। एउटा आइडेन्टिटी चेन्ज मात्रै भएन, चिनारी मात्रै तपाईँ र मेरो परिवर्तन भएन, तर 20 पदमा गएर तपाईँले हेर्नुभयो भने औ परमेश्वरले यो चिनारी बदलिएको मानिसहरूको निम्ति एउटा सेवकाई पनि दिनुभएको छ, एउटा मिसन दिनुभएको छ। त्यो मिसन चाहिँ के हो? मिलापको सेवकाई दिनुभएको छ। यसले के देखाउँछ भने नि चिनारी परिवर्तन भएका मानिसहरू, प्रभु येशू ख्रीष्टको रगत र प्रभु येशू ख्रीष्टको धार्मिकताले उद्धार र मुक्ति पाएका मानिसहरू उद्धार र मुक्तिमा मात्रै हिँड्दैनन्, तर पाएको उद्धार र मुक्तिको खातिर नि आफ्नो जीवनमा परमेश्वरले राखिदिएको उद्देश्यमा काम पनि गर्न लाग्छन्। हालेलुया। अनि जब तपाईँ र म परमेश्वरको काममा लाग्छौँ, परमेश्वरको कृपा तपाईँ र मेरो जीवनमा कहिले पनि बन्द हुँदैन। परमेश्वरको दया तपाईँ र मेरो जीवनमा कहिले पनि बन्द हुँदैन। परमेश्वर तपाईँ र मदेखि खुसी हुन कहिले पनि बन्द गर्नुहुन्न। हालेलुया, हालेलुया। यही कारण हामीले हाम्रो जीवनको उद्देश्य मध्येमा 5वटा उद्देश्य पढाउँदाखेरि सबैभन्दा पहिलो परमेश्वरप्रति हो भने दोस्रो कुरा चाहिँ अरू मानिसहरूप्रति हो भन्ने कुरालाई हामी जहिले पनि सिकाइराखेका हुन्छौँ। हालेलुया। स्योरली भन्ने शब्द चलाएको छ एलएसबीमा। नेपालीमा चाहिँ तपाईँले किनकि हे परमप्रभु भन्ने शब्द चलाएको छ, तर खास यसलाई लिटरली यो जस्तो छ त्यस्तै ट्रान्सलेट गर्नुहुन्छ। स्योरली भनेको चाहिँ नि निश्चय नै भनेको, निश्चय नै भनेको चाहिँ सिल लगाइसकेको, निश्चय नै भनेको चाहिँ ग्यारेन्टेड हो। Surely this Hawkins cooker will last you for 20 years भनेर भन्यो भने के भनेको? उसले ग्यारेन्टी दिएको। त्यो अगाडिको शब्द जुन स्योरली छ नि, यो चाहिँ अनचेन्जेबल हो। परमेश्वरको सिद्धान्त चाहिँ कहिले पनि परिवर्तन हुनेवाला छैन। धर्मीजनहरूलाई म फेभर गर्छु भनेर परमेश्वरले भन्नुभएको छ भनेदेखिलाई त्यो चाहिँ सिल लगाएको। अब यसो आफ्नो जीवनमा तपाईँले विचार गर्नुहोस्, किन तपाईँले आफ्नो जीवनमा कृपा देख्दै हुनुहुन्न भने सायद तपाईँले नि यो राज्यभित्र पसेर नि तपाईँले आफ्नो एकलौटे एकलकाटे जिन्दगी जिउँदै हुनुहुन्छ, परमप्रभुको असाइनमेन्टलाई तपाईँले पक्रिनु भएको छैन। हालेलुया। तर परमेश्वरको वचनले भन्दछ धर्मी जनहरूको निम्ति परमेश्वरको अगाडि सही जीवन र पवित्रताको जीवन र आज्ञाकारिताको जीवन जिउने मानिसहरूको निम्ति यस राज्यको, यस परमेश्वरको राज्यको नियम अनुसार, यो राज्यको ढाँचा अनुसार जीवन चलाउने मान्छेहरूको निम्ति परमेश्वरको कृपा चाहिँ नि झरी झैँ जहिले पनि बर्सिरहन्छ। हालेलुया। यो मेरो मुखले भनेको होइन, तर परमेश्वरको वचनले भन्दछ। त्यही पनि नि झरी पनि नि कस्तो भने नि फुसफुस आउने झरी होइन, तर के भनेको छ, यो फेभर एन्ड यो काइन्डनेस will shield me भनेको छ, डल्लै मलाई छेकेर राख्नेछ। अझै एम्प्लिफाइड भर्जनले त के भन्यो, it will rap me भनेको छ, मलाई ओढ्नु हुनेछ, तपाईँको कृपाले चाहिँ मलाई के गर्नेछ, ढाक्नेछ। हालेलुया। परमेश्वरको कृपाभित्र सफलता छ, परमेश्वरको कृपाभित्र तपाईँ र मेरो निम्ति सुरक्षा छ। परमेश्वरको कृपामा जबसम्म तपाईँ र म बस्छौँ, तपाईँ र मैले परमेश्वरको पूर्णतालाई जहिले पनि पाइराखेको हुन्छौँ। हालेलुया। के भनेको, मेरो कृपाले चाहिँ तिमीहरूलाई यस्तो प्रकारले ऱ्यापअप गर्नेछ, दुष्टका हरेक बाणहरू आओस् या त जीवनका जस्तो सुकै कुराहरू आओस्, त्यसले तिमीहरूलाई चाहिँ ओभररुल गर्नेवाला छैन। हालेलुया। परमप्रभुको कृपा चाहिँ साह्रै शक्तिशाली छ। अनि परमप्रभुको कृपा चाहिँ कमाउने कुरा रहेछ। अनुग्रह चाहिँ कमाउने कुरा होइन, तर कृपा चाहिँ कमाउने कुरा रहेछ। कसरी भनेर भन्नुहुन्छ भने वचनले के भनेको छ, कसलाई चाहिँ सराउन्ड गर्छ अरे? धर्मीजनलाई। धार्मिकता चाहिँ हिँड्ने कुरा हो प्रियहरू। प्रभु येशू ख्रीष्ट हाम्रो धार्मिकता हुनुभएको छ भनेर भन्छ भने नि यो पनि एउटा काम हो नि, दिनहुँ प्रभुसँग जोडिनुपर्छ, दिनहुँ प्रभुसँग हिँड्नु नै हाम्रो के हो? धार्मिकता हो। हालेलुया। हजुर हजुर। अनि यो सराउन्ड गर्नुहुनेछ भन्ने शब्दलाई जब हामी हिब्रूमा हेर्छौँ, यसलाई चाहिँ के भनेको छ भने नि अतर भन्ने शब्द चलाएको छ। अनि त्यसको अर्थ चाहिँ के रहेछ, प्रभु तपाईँले मलाई बेर्नु मात्रै हुन्न, तपाईँले मलाई ढाल चाहिँ छेक्नु मात्रै हुन्न, तर अर्को शब्द चाहिँ के अरे भने नि you will crown me अरे, तपाईँले मलाई मुकुट लगाइदिनुहुन्छ भनेको। मुकुट चाहिँ नि कुनै पनि कुराको विजयताको चिनारी हो। सराउन्ड गर्नु भनेको अर्को शब्द चाहिँ के भने नि क्राउन लगाइदिनु भनेको छ। परमेश्वरको कृपा चाहिँ नि धर्मीजनहरूको निम्ति मुकुट पनि रहेछ। हालेलुया। कति सुन्दर पावलले त यही कुराको, यही मुकुटको निम्ति त म दौडिराखेको छु त। हेर्नुहोस् त, धर्मी जनहरूको निम्ति, धर्मी जीवन जिउने मान्छेहरूको निम्ति, पवित्र र आज्ञाकारी जीवन जिउने मान्छेहरूको निम्ति परमेश्वरको कृपा चाहिँ नि मुकुट चाहिँ आउनेछ। हालेलुया। सराउन्ड भनेको शब्द जो रक्षण भनेको शब्द चाहिँ प्रभुको आनन्द, प्रभुको खुसी, प्रभुको सद्भावना, प्रभुको स्वीकृति है, प्रभुको कृपा, प्रभुको सहायता, उहाँको उपकार, उहाँले हामीलाई अँगाल्नु, उहाँको निगाह दिनु या त हाम्रो निम्ति उहाँले हितको काम गर्नुलाई चाहिँ के भन्छौँ हामी? परमेश्वरले तपाईँ र मलाई उहाँको कृपाले ढाकेर छोपेर मात्रै राख्नुहुन्न, तर धार्मिक जीवन जिउनेहरूको निम्ति विजयताको एउटा चिनारीको रूपमा परमेश्वरले तपाईँलाई मलाई मुकुट पनि लगाइदिनु हुन्छ। अनि मुकुट लाउनु जतिको सुन्दरता के हो र? त्यो मिस वर्ल्डमा जानेहरूलाई या त मिस्टर वर्ल्डमा जानेहरूको निम्ति यसो एउटा उदाहरण दिएको नि तपाईँलाई। हाम्रो दौड त त्यो होइन, तरै पनि उनीहरूको निम्ति कति ठुलो कुरा छ मिस वर्ल्डको क्राउन लाउनु, होइन, मिस्टर वर्ल्डको क्राउन लाउनु। किन क्राउनले के देखाउँछ? जहिले पनि विजय देखाउँछ र सबै मानिसहरूको बिचमा परिचित जिन्दगी देखाउँछ। प्रियहरू, म यो भन्दै गर्दाखेरि के कुरालाई विश्वास गर्दैछु भनेदेखि कतिजनाको जीवनमा नि परमेश्वरले ल्याउने कृपाले नि तपाईँलाई सिनमा लिएर आउन सुरु गर्नेछ, मानिसहरूको बिचमा तपाईँलाई नि देखाउन सुरु गर्नेछ परमेश्वरको धार्मिकताले। हालेलुया। धार्मिकताको सूर्य उदायो, उज्यालोले अन्धकार हटायो, चङ्गाई छरियो, येशूको मायाले जीवन दियो, येशूको कृपाले हृदय भरियो। अनि परमेश्वरको कृपाको निम्ति चाहिँ नि तपाईँ र मैले उहाँको असाइनमेन्टलाई, उहाँको पर्पजलाई पक्रिनु पर्ने हुन्छ। प्रियहरू, मलाई साह्रो मन परेको चाहिँ नि एम्प्लिफाइड भर्जन साह्रो मन परेको मलाई, For your Lord will bless, अनि यस्तो ब्राकेटमा चाहिँ के लेखिदिएको छ भने अनकम्प्रोमाइजिङली भनेर लेखेको छ। एम्प्लिफाइड भर्जनले चलाएको छ नि परमेश्वरले तिमीलाई फेभर दिन्छ नै भनेको शब्द चाहिँ नि परमेश्वरले त्यो बोलिसकेको कुराले चाहिँ कहिले पनि अनकम्प्रोमाइज गर्नुहुन्न अरे। भन्नुको मतलब चाहिँ नि एकचोटि बोलिसकेपछि नि हाम्रो परिस्थितिको आधारमा परमेश्वरले त्यसलाई बदलनु हुन्न। यदि परमेश्वरले केही कुरा गर्छु भनेर नि अघिल्लो पुस्तालाई भन्नुभएको छ भने नि त्यो वचन चाहिँ नि युगानुयुगसम्मको निम्ति हो। यो चाहिँ जेनेरेसनदेखि लिएर जेनेरेसनसम्मको लागि हो। हालेलुया, हालेलुया। तपाईँ र मलाई परमेश्वरले सित्तैमा अनुग्रह दिनुभयो। कृपा, परमेश्वरको फेभर चाहिँ नि कमाउनु जरुरी छ। हाम्रो परमेश्वरको निम्ति दिएको जीवनले, परमेश्वरको निम्ति बिताएको जीवनले, परमेश्वरको निम्ति त्यागेका हरेक कुराहरूले नि तपाईँ र मेरो जीवनमा उहाँको कृपा नि अझै छर्लङ्ग बनाएर लिएर आउँदछ। हालेलुया, हालेलुया। बाइबलका यस्ता केही व्यक्तिहरूको विषयमा म तपाईँको बिचमा एकछिन बोल्न चाहन्छु। किन हामीले अघिल्लो इतिहासहरू बोल्नु जरुरी छ? किनभने त्यो समयमा परमेश्वरले गरेको कुराहरू चाहिँ नि अनएन्डिङ प्रिन्सिपल्सहरू हो। यदि परमेश्वरले तिनीहरूको जीवनमा गरेको छ भने जहिले पनि नि हामीले बोल्दै गरेको कुरा चाहिँ नि हामीले लेखिएको वचनमा गएर जहिले पनि दाँच्नुपर्छ र त्यो वचनसँग चाहिँ हामीले सहमति र मेल खायो भने परमेश्वरले त्यति बेला पनि गर्यो, पछि पनि गर्नु हुनेछ है। यो परमेश्वरको फेभरको बारेमा नि बाइबलमा परमेश्वरको फेभर पाएको मान्छेहरूको बारेमा नि सो बाइबलमा जब नि हेर्छु, अझै म तपाईँलाई अलिक त्यहाँ लानुभन्दा अगाडि फेभर चाहिँ के हो भन्ने कुरा नि म तपाईँलाई भन्न चाहन्छु। अझै परमेश्वरको कृपा चाहिँ के हो भने नि हामीले त्यो कुरा डिजर्भ नगर्दा, डिजर्भ मात्रै होइन, त्यो कुराको निम्ति हामी फिटै थिएनौँ कहिले पनि, त्यो कुराको निम्ति नि हामीसँग क्षमता कहिले पनि थिएन, तर अचानक हाम्रो जीवनबाट त्यो कुराहरू हुन सिक्दैछ। अचानक नहुने ठाउँहरूमा नि जब कडीहरू जोडिँदै जोडिँदै मिल्दै आएको हामी देख्छौँ नि, त्यो चाहिँ परमेश्वरको फेभर हो हाम्रो जीवनमा, त्यो चाहिँ कृपा हो हाम्रो जीवनमा। हेर्नुहोस् है, त्यही कुरा अलिकति अघिसम्म हेर्दाखेरि कतैबाट पनि यसको हुने कुन्जी पनि छैन, यो हुने कुरै होइन, यो जेन्युन नै हो मैले भनेको। वास्तवमा फेभर नआउनु हो भनेदेखिलाई हुने पनि थिएन, त्यो माथि हामीले नै बोल्दाखेरि पनि त्यो नहुने कुरा नै हो। तर जीवनका कतिवटा परिस्थिति हेर्दै जाँदा र त्यो परिस्थितिको प्याटर्न यसो जोड्दै जाँदाखेरि नि नहुने परिस्थितिमा पनि मिल्दै जाँदैछ भने नि हामीले के बुझ्नु जरुरी छ, मेरो परमेश्वरको कृपा चाहिँ म माथि रहेछ। म डिजर्भिङ पनि थिएन, म त्यसको लागि फिट पनि थिइनँ, तर जसै म प्रभुको निम्ति उभिने फैसला गरेँ, प्रभुले सबै कुराहरू फिट गराउँदै जान थाल्नुभयो। हालेलुया।
जस्तै उदाहरणको निम्ति दिनु हो भनेदेखिलाई कतिजना मान्छे नपढेकै मान्छेहरू पनि नि प्रभु येशू ख्रीष्टको के भन्छ उनीहरूले विश्वास गर्नाले अनुग्रहभित्र पसे, कमाउनु पनि परेन केही पनि। तर त्यही कहिले स्कुल नगएको मान्छेहरू, कहिले नपढेको मान्छेहरू पनि जीवनको पछिल्लो भागतिर आएर हेर्दाखेरि मजाले चर्च चलाइराखेको छ, मजाले चर्चलाई प्रचार गरिराखेको छ, नेपाली पनि उस्तै बोल्दैछ, अङ्ग्रेजीमा पनि उत्तिकै प्रचार गरेर आउँदैछ। त्यो चाहिँ के भने नि उसले आफ्नो विगतलाई हेर्नु पनि खास त नि कतैबाट पनि त्यो नमिल्ने कुरा हो। न त कहिले स्कुल गएको मान्छे हो, न त कहिले मान्छेको अगाडि बोल्नु नै जान्ने मान्छे हो, तर अचानक पछिल्लो भागमा आएर हेर्दाखेरि नि उसको जीवनै बदलियो। यो चाहिँ के हो भने नि अनुग्रहले तपाईँ र मलाई उद्धार र मुक्ति दियो, पापदेखि क्षमा त दियो हो, तर परमेश्वरको असाइनमेन्ट पुरा गर्नको निम्ति चाहिँ नि यो चाहिँ फेभर हो तपाईँ र मेरो लागि, परमेश्वरले दिएको कृपा हो। हालेलुया। गर्नुपर्ने नै खासै त होइन, तर पनि परमेश्वरले आफ्नो इच्छाबाट उहाँको कामको निम्ति गर्नु हो। त्यही कारण हामी अङ्ग्रेजीमा अहिले अमेरिका आएर धेरैचोटि एउटा शब्द चलाउँछौँ नि, कहिलेकाहीँ को वर्कर्सहरूलाई चलाउँछौँ, काम गर्ने मान्छेले excuse me, can you do me a favor भन्छ नि हामी। त्यो शब्द can you do me a favor, अब खासै त गर्नुपर्छ भन्ने त छैन उसको तर्फबाट, तर पनि उसले या स्योर भन्यो भने के हो, उसले गरिदिँदैछ हाम्रो लागि। त्यही नै हो परमेश्वरको फेभर। अनि बाइबलमा यस्तो थुप्रै मान्छेहरू छ जो मान्छेहरूको जीवनमा चाहिँ नि हामीले प्रशस्तै मात्रामा परमेश्वरको फेभर भएको देख्दछौँ। हामीले जब एक दुईवटा मान्छेहरूको बारेमा म तपाईँलाई भन्छु है, के भन्छ एस्तर भन्ने मान्छे व्यक्ति त तपाईँलाई थाहा छ नि होइन? राजाले नि धेरैजना छोरी मान्छेहरू छान्दै थियो होइन, हो नि घटना होइन? तर त्यो बिचमा अचानक नि एस्तर चाहिँ हेर्नमा साह्रै सुन्दरी देखियो अरे। उसको जातिको बारेमा हेर्नुमा त अन्डर प्रिभिलेजहरू हो नि त उनीहरू त, उसको जातिहरूलाई यसो हेर्नु भने त निकै तल्लै दर्जाकोहरू हो नि त। तर राजाको अगाडि आउँदा अचानक ऊ देखा परेन। तर परमेश्वरले नि त्यो खास त्यो दिन देखा पराउनु चाहिँ नि त्यतिकै एस्तरले बुढाइ नभेटेर यसको बिचारै छोरी त बिहे पनि गरेको छैन, यसको निम्ति एउटा श्रीमान जुटाइदिनु पर्यो, को जुटाइदिउँ, राजा जुटाइदिउँ भनेर अचानक परमेश्वरले फेभर गरेको थिएन नि। तर पछि पढ्दै पढ्दै गयो भनेदेखिलाई नि एस्तर रानी चाहिँ नि आफ्नो जातिको निम्ति अन्तर्विन्ती गर्ने, आफ्नो राजासँग बोल्ने ठाउँमा होइन, आफ्नो जातिको निम्ति। अब राजाको श्रीमती नै भइसकेपछि त कति राम्रो कुरा भयो उनीहरूको लागि। इभन मर्दकैको म सबै डिटेल त भन्दिनँ तपाईँलाई, तर एउटा कसरी परमेश्वरले फेभर, परमेश्वरको फेभर चाहिँ जहिले पनि असाइनमेन्टको लागि हुन्छ भनेको, परमेश्वरको कृपा चाहिँ जहिले पनि उहाँको काम पुरा गर्नको निम्ति हुन्छ भन्न चाहेको। एस्तर रानीलाई जब पनि राजाकोमा परमेश्वरले प्रकट गरिदिनु भयो, त्यस पछाडि उसको कारणले गर्दाखेरि आफ्नो जातिमा आशिष आएको छ। दाउदको विषयमा हेरौँ गएर, जङ्गलमा के भन्छ आफ्नो गाईबस्तु चराएर हिँड्ने मान्छे, सांसारिक क्षमता अनुसार हेर्नु हो भनेदेखिलाई आफ्नै बाउले पनि रिजेक्ट गरेको मान्छे, आफ्नै दाजुभाइले पनि रिजेक्ट गरेको मान्छे, त्यस्तो सुन्दर सुन्दर दाजुहरूको बिचमा, एकदमै सुन्दर सुन्दर दाजुहरू, योग्य दाजुहरूको बिचमा एउटा जङ्गलमा गाईबस्तु चराउने मान्छे चाहिँ नि राजा हुनको निम्ति अभिषेक त भयो। के यो परमेश्वरको फेभर होइन र? के को लागि चाहिँ परमेश्वरले दाउदलाई चुन्नुभयो? परमेश्वरको असाइनमेन्ट थियो त्यहाँनिर। अनि म पनि मेरो जीवनलाई कहिलेकाहीँ फर्केर हेर्दाखेरि सब विचार गर्छु क्या, त्यस्तो भयङ्कर पढे लेखेको मान्छे पनि होइन, मसँगै ब्याङ्कमा पहिला काम गर्नेहरू थुप्रोजना साइन के भन्छ लाइनमा इन्टरभ्यू गरेको हुन्थ्यो, अचानक मलाई सेलेक्टेड हुन्थेँ। अनि म अचम्मै लाग्थ्यो कहिलेकाहीँ, योग्यता र क्षमता हेर्नु भने सायद त्यो लेभलसम्म पुग्ने मान्छे त थिइनँ, तर पनि अचानक परमेश्वरको कृपा चाहिँ नि ती कतिजना फिट मान्छेहरूको बिचमा नि, क्षमतावान र क्वालिफाइड मान्छेहरूको बिचमा नि परमेश्वरले फुत्त म माथि अनुग्रह गरिदिनु भयो। परमेश्वरले आफ्नो धर्मीजनहरूलाई कृपा गर्न कहिले पनि बन्द गर्नु हुँदैन। अनि परमेश्वरको कृपाले नै नि तपाईँ र मलाई नि आशिषमा, अनि परमेश्वरको कृपाले नै नि तपाईँ र मलाई पूर्णतामा जिउने सामर्थ्य पनि दिन्छ र प्रशस्ततामा पनि लिएर जाँदछ। हालेलुया। म आफूलाई अचम्म लाग्थ्यो क्या। अनि त्यस्तो हुँदा हुँदै पनि 8 वर्षसम्म ब्याङ्कमा काम गर्यो। तर भन्नुहोस् न, परमेश्वरको कृपा हो भनेर मैले फेरि एडमेन्ट भएर बस्नु पनि भएन। 8 वर्षको बादमा प्रभुले अब निस्कि त्यहाँबाट भन्नुभयो। म फुत्तै त्यहाँबाट निस्किने फैसला गरेँ। किन मलाई के कुरा थाहा थियो, दिने पनि उनै हो, प्रभु नै हो। किनभने उहाँको कृपा नहुनु भने त अनेस्टली भनेको सायद वेयर हाउसदेखि बाहिर काम गर्ने खालको मान्छे त होइन म पनि। उहाँको फेभरलाई जब जब म सम्झना गर्छु म अचम्म लाग्छ आफूलाई। कतिजना मभन्दा धेरै पढ्ने भाइ बहिनीहरू यहीँभित्र छ, होइन, कलेज जाँदै गरेको छ, कोही डक्टर पढ्दैछ। सो हेर्नु हो भनेदेखिलाई म आफूलाई डिजर्भिङ फिट त होइन, तर पनि परमेश्वरले कसो कसो गरेर मेरो निम्ति उहाँको कृपाले मलाई ठक्क ठेलिदिनु भयो। अनि उहाँले मलाई ब्याङ्क जस्तो एउटा प्रतिष्ठित काममा राखिदिनु भयो। अनि एक दिन प्रभुले त्यहाँबाट निस्की, अब तेरो जीवनमा मेरो अर्को असाइनमेन्ट छ भनेर प्रभुले भन्नुभयो। म फुत्त निस्केर आएँ। अनि आजको दिनमा पनि यसो विचार गर्छु, परमेश्वरले आफ्नो कृपा वर्षाउन बन्द गर्नु भएकै छैन। आमेन, हालेलुया। कता न कताबाट कसो न कसो गरेर प्रभुले उहाँको दर्शन पुराको गर्नको निम्ति उहाँको कृपाले मलाई ठेलेको ठेलेकै छ। हेर्नुहोस् है, उहाँको कृपा नै तपाईँहरू मेरो जीवनमा आशिष बनेर आउँछ। अनि यो कृपा चाहिँ नि ती मानिसहरूको निम्ति हो जसले चाहिँ आउट अफ the box सोच्छ। यो कृपा चाहिँ ती मानिसहरूको निम्ति हो जो चाहिँ भिडहरूबाट निस्केर प्रभुको इच्छालाई पछ्याउने फैसला गर्दछ। हालेलुया। किन वचनले त्यही भनेको छ, परमेश्वरले तिनै मानिसहरूलाई आफ्नो कृपा, दया, अनुग्रह, शान्ति, खुसी र आनन्दले ढाक्नुहुन्छ, बेर्नुहुन्छ, जो चाहिँ धार्मिकहरू हुन्, जो चाहिँ धार्मिकतामा जिउने मान्छेहरू हुन्। अनि धार्मिकतामा जिउनु भनेको अर्को एउटा अर्थ नै परमेश्वरको इच्छा अनुसार जिउने मान्छेहरू। हालेलुया। अनि दाउदको बारेमा हेऱ्यौँ भनेदेखिलाई नि अचम्म छ, त्यो मान्छे पनि कहाँ गाउँ बेसीतिर है, कता कता जङ्गलतिर गाईबस्तु चराइ हिँड्ने मान्छे एक दिन एक्कासी राजाको ठाउँमा परमेश्वरले लिएर आउनुभयो। नहेम्याको जीवनलाई जब फर्केर हेर्छौँ, ऊ त नि दासत्वमै जन्मेको मान्छे, उसको पुर्खाले बाउबाजेले छोडेर आएको यरुसलेम त पिता पुर्खाको बेलाको, ऊ त आफ्नो उसमा जन्मेको पनि होइन। जस्तै उदाहरणको लागि दिनु हो भनेदेखिलाई म नेपालमा जन्मेको मान्छेले भुटानको बारेमा फिक्री गरे जस्तो नि, यरुसलेम चाहिँ नहेम्याको निम्ति त्यस्तो थियो। तर एक दिन नहेम्याको जीवन, नहेम्या नि दासत्वकै ठाउँमा बसे पनि नि राजालाई मद टक्राउने मान्छे थियो, one of the high royal काम गर्ने मान्छे थियो नहेम्या। राजाको नि, राजाले खानेकुराहरू चाहिँ मद खानु चाहिँ त्योभन्दा अगाडि नहेम्याले चाख्नु पर्थ्यो। नहेम्याले सबै कुराहरू मिलाएर मात्रै राजाकोमा पुग्थ्यो खानेकुरा। कस्तो प्रतिष्ठित काम गर्ने मान्छे थियो। एक दिन जब यरुसलेम आफ्नो पिता पुर्खाको गाउँ, पिता पुर्खाको बसेको ठाउँ चाहिँ भत्किएर असुरक्षित छ अरे, के भन्छ वरिपरिको हरेक राज्यहरूले चाहिँ नि अब उसलाई भग्नावशेष अवस्थामा छ, यिनीहरू जहिले पनि तोडिन सक्छ, जहिले पनि यिनीहरू नाश हुन सक्छ भन्ने अवस्थामा जब पनि छ भन्ने कुरा नहेम्याले सुन्यो। बाइबलले भन्दछ नहेम्याभित्र बिसन्चोपना सुरु भयो। नहेम्या चाहिँ 4 महिनासम्म ऊ गएको छ उपवासमा। अनि परमेश्वरले नि हेर्नुहोस् त कस्तो कृपा गर्नुभयो त्यो मान्छेलाई। जो मान्छे मिस्त्री पनि होइन, त्यो मान्छेलाई 90 वर्षसम्म नि कहिले पनि 90 वर्षसम्म प्रयास गर्दा पनि नबनिएको पर्खाल 52 दिनमा बनाउनको निम्ति परमेश्वरले त्यो मान्छेलाई कृपा दिनुभयो। हालेलुया। कहिले पनि नचिनेको मान्छेहरूको बिचमा, अझै त्योभन्दा अगाडिबाटै सुरु भएको छ। परमेश्वरले कसरी जब पनि भिजन दिनुहुन्छ, परमेश्वरले असाइनमेन्ट दिनुहुन्छ, कृपा कसरी सुरु हुन्छ भने उसले जो राजाको अन्डरमा काम गरेको राजाले जानु पनि दियो। राजाले भन्दा त फर्केर त आउँछस् होला नि, नहेम्याले भन्दा त सायद त्यो पनि थाहा छैन, फर्केर आउँछु कि आउँदिनँ थाहा पनि छैन। तर पनि राजाले जानु दियो। त्यति मात्रै होइन, राजाले सुरक्षाको निम्ति हरेक राज्यहरूसँग बात गरेर सुरक्षा पनि दियो। राजाले त्यति मात्रै गरेन, राजाले पर्खाल बनाउनको निम्ति रिसोर्सेसहरू पनि दियो। त्यो त राजाबाट भयो। अनि जसै यरुसलेममा पुग्यो, कहिले पनि नचिनेको मान्छेहरूको बिचमा उसले एकचोटि बोल्दै गर्दा मानिसहरू सबैले उसको भिजनमा आफ्नो ठाउँ भेटाए। कस्तो अचम्मको सिन जगायो नहेम्याको जीवनमा। परमेश्वरको कृपा नहुनु हो भनेदेखिलाई त्यत्रो 90 वर्षसम्म पनि नबनिएको कुरा चाहिँ नि 52 वर्षमा, 52 दिनमा बनिएर कहिले पनि तयार हुनेवाला थिएन। 135 एकड़ भन्छ, कति हो कति त्यो लगभग 22 देखि लिएर 25 फुटको चौडाइको बनाउनु पर्थ्यो, कति हाइटको बनाउनु पर्ने थियो। परमेश्वरको कृपाले चाहिँ नि मानिसको हरेक एक्सपेक्टेसन्सहरूलाई सरपास गरेर जान्छ। प्रियहरू, मान्छेले हुँदैन भनेको ठाउँमा चाहिँ नि परमेश्वरको फेभर जब आउँछ, त्यसले चाहिँ नि भित्ताहरू नि तोडिन नसक्ने भित्ताहरू पनि तोडेर बाहिर निस्किने सामर्थ्य राख्छ। हालेलुया। यस कारणले तपाईँ र मलाई परमेश्वरको कृपाको जरुरत छ प्रियहरू। आज कतिवटा परिस्थितिमाथि किन हामीले छिचोलेर जान सकेका छैनौँ? परमेश्वरको कृपाको निम्ति प्रार्थना गर्न सुरु गर्नुहोस्। हालेलुया। फलामका बारहरू पनि नि परमेश्वरले तोडेर तपाईँ र मेरो निम्ति अचम्म र उदेकको काम गर्नुहुन्छ, किनभने परमेश्वरले नि छाप लगाइसक्नु भएको छ कृपा गर्छु भन्ने कुरालाई चाहिँ।
नहेम्याहको जीवनलाई हामीले हेर्दाखेरि अचम्मको कुरा हामी पाउँछौँ। राजाले छुट्टी पनि दियो, मान्छेहरू पनि दियो, काम गर्नको निम्ति चाहिने सामानको निम्ति पैसा पनि दियो। जुन ठाउँमा पुग्यो त्यो ठाउँमा मानिसहरूले पनि एकचोटि 90 वर्षसम्म नि आफ्ना आँखा अगाडि कति प्रयास गर्दा पनि नि हुँदैन भनेको मान्छेलाई चाहिँ नि हुन्छ भनेर पत्याउनुमा लिएर आउनु चाहिँ नि उसको बसको कुरा थिएन। अचम्मै हो नि त, होइन? 90 वर्षसम्म नहुँदा त हामी युज टु भएको त हुँदैन भन्ने त हाम्रो त नसा नसामा बग्ने हो नि त। किन देखेको नि त, कतिले प्रयास गरेको हुँदै हुँदैन, हुँदै हुँदैन। तर पनि परमेश्वरको कृपाले मानिसको हृदय यस्तो प्रकारले मलिलो गरिदिनु भयो। हेर्नु है, यरूशलेममा पुगेर नि यरूशलेमको मान्छेहरूले नि भनेको काम मात्रै गरेनन् अरे, तर के गरे उनीहरूले? आफै पैसाहरू जुटाए, आफै उनीहरूले पनि नि लाग्ने लागतहरू सबै जुटाए। हालेलुया। म पनि परमेश्वरको कृपालाई माग्दैछु यो मण्डलीको निम्ति। मलाई यो कुरा थाहा छ, जब परमेश्वरले आफ्नो कृपा पठाउनुहुन्छ नि, त्यो दिन मैले तपाईँलाई चर्च किन्ने पैसा ल्याउनुहोस् है भन्नु पर्दैन, तर तपाईँ आफै सहभागी हुन सुरु गर्नुहुनेछ। आमेन, हालेलुया। अनि म त्यो दिनको प्रतीक्षामा छु, त्यो दिनको पर्खाइमा छु। मलाई यति थाहा छ, परमेश्वरले कृपा अवश्य गर्नुहुन्छ। म प्रभुको फेभरलाई पर्खिन्छु, म प्रार्थना गर्छु। अनि यो फेभरमा मैले माथिबाट सूचना गर्नु पर्दैन, तपाईँहरू आफै जोड्न सुरु गर्नुहुनेछ। हालेलुया। किनभने नि परमेश्वरको फेभर चाहिँ साह्रै शक्तिशाली छ। नहेम्याहको जीवनलाई हेर्दाखेरि हामीले अचम्मको कुरा पाउँछौँ। जब दानियलको जीवनलाई हेर्छौँ, दानियलको जीवनमा नि परमेश्वरको कृपा, ऊ त नि शरणार्थी पो त, शरणार्थी पो त। त्यो शरणार्थी अवस्थामा बसेको यहुदीहरू बिचको बेबिलोनमा एउटा दानियलमाथि पनि परमेश्वरको कृपा पर्यो। ऊ पनि राजकीय घरानामा काम गर्ने मान्छे भयो। त्यति मात्रै भएन, दानियल 1 अध्यायको 9 पद कसैले पढौँ न हामी, अन्त दानियल 1 अध्यायको 9 पद पढौँ त। कस्तो मिठो कुरा लेखेको छ हेर्नुहोस् न। अनि परमेश्वरले दानियललाई अफसरहरूका प्रधानको सामु करुणा र कोमल कृपा पाउने तुल्याउनु भयो। एउटा शरणार्थीबाट आएको मान्छे, एउटा क्याप्टिभिटीमा बन्दी अवस्थामा परेका मानिसहरूलाई चाहिँ नि अस्तित्व र चिनारी नभएका मानिसहरू चाहिँ नि राजकीय खानदानमा काम मात्रै गर्ने भएनन्। तर एक दिन यस्तो समय आयो अरे जुन दिन चाहिँ नि त्यहाँको अफसरहरूको ठुल्ठुला ठुला बडा मानिसहरूको नजरमा परमेश्वरले दानियललाई ल्याइदिनु भयो। तपाईँले पढ्दै जानुहोस्, दानियललाई परमेश्वरले सिंहको खोरमा बचाएको घटना मात्रै हामी धेरैचोटि पढ्छौँ, तर म तपाईँलाई भनिदिउँ, सिंहको खोर पछाडि चाहिँ नि उसको जीवनमा कस्तो शक्तिशाली प्रमोसनहरू आएको छ। परमेश्वरको कृपा यस्तो मिठो प्रकारले बगेर आयो। एउटा दासत्वमा बसेका दासत्व जाति मध्येको एउटा दानियललाई परमेश्वरले नि ठुला भनाउँदा मानिसहरूको नजरमा परमेश्वरले लिएर आउनुभयो। किन ल्याउनु भयो? किनभने उसको जीवनमा पनि परमेश्वरले असाइनमेन्ट राख्नु भएको थियो। एस्तरको जीवनमा पनि कृपा आयो किनभने परमेश्वरको उद्देश्य थियो। दानियलको जीवनमा पनि कृपा आयो किनभने उसको जीवनमा परमेश्वरको उद्देश्य थियो। दाउदको जीवन, यी सबै जब मानिसहरूको विषयमा हेर्दैछौँ नि, परमेश्वरले उनीहरूको जीवनमा अचम्मको कृपा लिएर आउनुभयो। अनि यही कृपाले चाहिँ नि एक दिन जङ्गलहरूतिर गाईबस्तु लिएर घुम्दै गरेको मान्छेलाई एक दिन राजगद्दीमा ल्याएर परमेश्वरले खडा गर्नुभयो। के तपाईँलाई लाग्दैन परमेश्वरको कृपा शक्तिशाली छ? यो भन्दै गर्दा के तपाईँलाई भित्रबाट लाग्दैन प्रभु मलाई कृपा दिनुहोस् भन्नुभयो मन भएको छैन? Oh Lord, I need your favor. यो फेभर र कृपाभित्र चाहिँ जङ्गाइ छ। यही कृपाभित्र चाहिँ नि तपाईँ र मलाई गरिबीदेखि बाहिर निकाल्ने सामर्थ्य छ। यही कृपाभित्र चाहिँ नि तपाईँ र मेरो निम्ति नि जीवनको के भन्छ, शैतानले तपाईँ र मलाई आत्मिकी युद्धमा विजय परमेश्वरले दिनुहुन्छ। वर्षौँदेखि शैतानले बनाएको गढीदेखि विजय पनि यही कृपाले लिएर आउँछ। आमेन, हालेलुया। परमेश्वरको कृपा साह्रै शक्तिशाली छ। जब हामी युसुफको जीवनलाई फर्केर हेर्छौँ, परमेश्वरको उद्देश्यको निम्ति जब पनि उसले आफ्नो दाजुहरूको कुरालाई नमान्ने फैसला गर्यो, दाजुहरूले नि नमान्ने फैसला गर्यो, जब नि उसले सांसारिक अभिलाषाको निम्ति एउटा लस्टफुल जीवनको लागि उसले कम्प्रोमाइज नगर्ने, सहमत नहुने या त सम्झौता नगर्ने फैसला गर्यो, परमेश्वरको कृपा उसको जीवनमा साह्रै शक्तिशाली रूपमा। हेर्नुहोस् न, दाजुहरूले खाल्टाबाट फुत्तै निकाल्यो, कसले भनेको यसलाई बेचिदिउँ भनेर दाजुहरू मध्येको होइन? कसले भनेको होइन यसलाई मार्नु चाहिँ नमारौँ कि बरु बेचिदिउँ, कसले भनेको अरे? हजुर, खाल्टाबाट जब परमेश्वरको कृपा परेर नि निस्क्यो, पोतिफरको नजरमा ऊ आयो। जब पोतिफरको नजरमा गएर ऊ घरमा काम गर्न सुरु गर्यो, अरू दासहरूको बिचमा ऊ सर्वश्रेष्ठ प्रकट हुन सुरु गर्यो। जसै ऊ आरोप लागेर भागेर ऊ जेलमा पस्यो, जेलमा नि उसको जीवन बिताउँदै गर्दाखेरि अरू मान्छेहरूको नजरमा आउन सुरु गर्यो। अनि यो प्रोसेस हुँदै हुँदै गर्दा एक दिन राजाको नजरमा देखा पर्यो। प्रिय, म तपाईँलाई भन्न मन पराउँछु, प्रभुको कृपा साह्रै शक्तिशाली छ। आज तपाईँ र म नि जेलखानाभित्र नै होला जीवनको, परमेश्वरको कृपाले चाहिँ तपाईँ र मेरो शक्तिशाली भविष्य देख्दैछ। आमेन, हालेलुया। परमेश्वरको कृपाको निम्ति प्रार्थना गर्नुहोस् र धार्मिक जीवन बिताउन तपाईँले सुरु गर्नुहोस्। प्रिय,
नदी है बग्यो साला ला ला साला, करुणाको नदी है बग्यो साला, कृपाको नदी है बग्यो साला।
प्रभुलाई भन्नु न, प्रभु मेरो सम्बन्धमाथि तपाईँको कृपा चाहिएको छ। प्रभु मेरो घर परिवारमाथि तपाईँको कृपा चाहिएको छ। मेरो सन्तानहरूमाथि प्रभु तपाईँको कृपा चाहिएको छ। मेरो आत्मिक जीवनमाथि प्रभु तपाईँको कृपा चाहिएको छ। तपाईँसँगको मेरो हिँडाइमा प्रभु मलाई तपाईँको कृपा चाहिएको छ। प्रभु नयाँ सृष्टिको यो यात्रामा तपाईँको कृपा चाहिएको छ।
सारा सृष्टिले नै गाउँछ तपाईँको प्रशंसा, मेरो हृदयले नै गाउँछ उनैको महानता। कृपा है बग्यो साला ला साला,
अनि यो परमेश्वरको कृपा चाहिँ धर्मी जीवन जिउने फैसला गर्नेहरूको निम्ति हो। प्रभुलाई भन्नु न, प्रभु म दाउद चाहिँ कृपा पाएको मान्छे हुन चाहन्छु। ओ प्रभु म एस्तर चाहिँ कृपा पाएको मान्छे हुन चाहन्छु। थाहा छ, एक दिन मरियमको जीवनमाथि पनि परमेश्वरको फेभर पर्यो। अर्को शब्दमा भन्नु भने नि परमेश्वरको कृपा भन्नु चाहिँ नि परमेश्वरको नजर तपाईँमाथि पर्नु। एक दिन जसै मरियमको जीवनमाथि परमेश्वरको नजर पर्यो, त्यो छोरीलाई देख्नुभयो, यो छोरी त धार्मिक छ, अनि यो माथि म अब यो संसारको सारा पापलाई उठाइलाने प्रभु येशूलाई, मेरो पुत्रलाई यसैको गर्भमा बोलाउँछु। अर्कोपल्ट हेर्नु हो भने नि मरियमको जीवनमा परमेश्वरले फेभर गर्नुभयो। प्रभुलाई भन्नु न, प्रभु मरियम चाहिँ फेभर पाउने व्यक्ति म हुन चाहन्छु। मेरो गर्भहरू, आमा दिदी बहिनीले भन्नु न, मेरो गर्भहरू तपाईँको कृपा बोक्ने गर्भहरू होस् प्रभु।
हो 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 आ,
कहिले नसिद्धिने तपाईँको कृपा अनि करुणा प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद। तपाईँको कृपा अनि करुणाको लागि तपाईँलाई धन्यवाद। सबै महिमा हामी तपाईँलाई दिन्छौँ, सबै आदर हामी तपाईँलाई दिन्छौँ, येशू प्रभुको नाममा, आमेन। त कृपा के हो भन्ने कुरालाई हामी हेऱ्यौँ। बाइबलमा यस्तो को को मानिसहरू थिए जसको जीवनमाथि चाहिँ नि कृपा पर्यो भनेर भने। अब यो त मैले सबै पुरानो नियमको मान्छेहरूको बारेमा दिएँ। अहिलेको संसार बडो विचित्रको छ, क्रिस्चियन वर्ल्ड। तिमीहरूले त पुरानो नियम प्रचार गर्यो भन्छ, अब यो नयाँ नियमको पनि दुई चारजनालाई दिनै पर्छ। एक दिन नि त्यही विश्वासीहरूलाई मारी हिँड्ने, सताई हिँड्ने पावल दमस्कसको बाटोमा जाँदै गर्दाखेरि परमेश्वरको कृपा पऱ्यो त्यो मान्छेमा। अनि साउल मानिसहरूको निम्ति नि, विश्वासीहरूको निम्ति डरलाग्दो मान्छे चाहिँ नि दमस्कसको बाटोमा जब ईश्वरको कृपा पर्यो, त्यो मान्छे परिवर्तन भएर आयो। कृपाले नै तपाईँ र मेरो जीवनमा जब आशिष लिएर आउँछ, त्यो आशिषले नै तपाईँ र मेरो जीवनमा ब्रेक थ्रु मात्रै ल्याउँदैन, तर तपाईँ र मेरो जीवनलाई पनि परिवर्तन गर्दछ। अघि मैले भने नि, हामी अनफिट मान्छेबाट चाहिँ फिट हुने ठाउँमा आइपुग्छौँ। साउलको बारेमा हेर्नु भने नि, पावलको बारेमा हेर्नु भने नि, यो मान्छेको विगतलाई हेर्नु भने नि, यो मान्छे चाहिँ नि क्रिस्चियन्सहरूको लागि चाहिँ नि सतावट दिने मान्छे हो। तर एक दिन परमेश्वरको कृपा परिकन यो मान्छेको जीवन यस्तो प्रकारले काया पल्ट्यो, नयाँ नियमको म्याक्सिमम पुस्तक चाहिँ यही मान्छेले लेखेको कुरा हामी पाउँदछौँ। यस्तै कृपा एक दिन मर्कुस 10 अध्यायमा पनि नि एउटा अन्धो, जन्मैदेखिको अन्धो बर्तिमाईमाथि पर्यो। त्यो दिन जब परमेश्वरको कृपा आयो नि, जन्मैदेखिको अन्धो मान्छेले पनि नि देख्न सक्ने भएर आयो। जब परमेश्वरको कृपाको आशिष तपाईँ र मेरो जीवनमा आउँछ नि, ब्रेक थ्रु मात्रै आउँदैन, जीवन परिवर्तन मात्रै हुँदैन, तपाईँ र मेरो जीवनबाट पर्दाहरू च्यात्तिन सुरु हुन्छ, समझ शक्तिहरू खुल्न सुरु हुन्छ। हामी परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको समझहरू पनि नि हाम्रो जीवनमा अब प्रष्ट हुन सुरु गर्छ। हालेलुया। जब कृपा आउँछ, प्रकाशहरू तपाईँ र मेरो जीवनमा खुल्न सुरु हुन्छ। ओ, यो कृपाले नि परमेश्वरलाई अझ गहिरोसँग चिन्ने तपाईँ र मलाई बनाउँछ। परमेश्वरको कृपा तपाईँ र मेरो जीवनमा जब आउँछ नि, तपाईँ र म परमेश्वरको लागि नि भाग्ने मान्छेहरू होइनौँ, तर परमेश्वरको निम्ति जीवन दिन पनि तयार हुने मान्छेहरू आउँछौँ। हालेलुया। सामर्थ्य र बल तपाईँ र मेरो जीवनमा आउँछ प्रियहरू। यस्तो थुप्रो मान्छेहरू जब हामी हेर्छौँ, नयाँ नियममा पनि परमेश्वरको प्रशस्त कृपा अनि अनुग्रह पाउने मान्छेहरू छन् प्रियहरू। म तपाईँलाई अब केही कुराहरू भन्न चाहन्छु। जब परमेश्वरको कृपा आउँछ नि तपाईँ र मेरो जीवनमा, यसले तपाईँ र मेरो जीवनमा नि अलौकिक प्रमोसनहरू, अलौकिक उन्नतिहरू तपाईँ र मेरो जीवनमा लिएर आउँछ। हालेलुया। म बारम्बार कोट गर्छु, खडेरी लागेको बिचमा पनि जब परमेश्वरको कृपा इसहाकको जीवनमा आयो, उसको बारी चाहिँ मौलाएर गएको छ। नहुने ठाउँमा चाहिँ नि परमेश्वरको अलौकिक शक्ति र सामर्थ्यले चाहिँ नि वृद्धि लिएर आउँछ। हालेलुया। यतिखेर यो भन्दै गर्दा म तपाईँहरूको जीवनमा परमेश्वरको कृपालाई बोल्न चाहन्छु, जुन कृपाले नै तपाईँहरूको जीवनमा सुपरनेचुरल इन्क्रिजहरू लिएर आएको होस्। हालेलुया। यो कृपाले तपाईँको काममा नि, तपाईँको आय स्रोतमा पनि नि उन्नति लिएर आएको होस्। तपाईँले काम गर्दै गरेको ठाउँमा तपाईँको नि पोस्टमा र पोजिसनमा पनि नि परमेश्वरको यो कृपाले नि बडो उन्नति लिएर आएको होस्, प्रमोट गरेको होस् तपाईँलाई। हिजोसम्म यो जान्दैन भन्ने मान्छे चाहिँ नि आज त्यही मान्छेलाई लिड गर्ने ठाउँमा तपाईँ पुगेको होस्। हालेलुया। तपाईँलाई यो सुन्दै गर्दाखेरि दाजुले या त छोराले या त भाइले यो त प्रोस्पेरिटी प्रिच गरे भन्नुहुन्छ होला। परमेश्वरले वचनमा भन्नुभएको छ, परमेश्वरले उत्पत्तिकै पुस्तकमा भन्नुभएको छ, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्ने हो। परमेश्वरका छोराछोरीहरूले चाहिँ नि पृथ्वीको हरेक एरियामा नि अब अतिक्रमण गर्दै जानुपर्छ। परमेश्वरको कृपाले नि तपाईँ र मैले नि अब चाहिँ नि अधिकार गर्दै जानुपर्छ। हालेलुया, हालेलुया। मेरो त यो पनि प्रार्थना छ, आज डिमोइनको यो सहरमा नि अस्तित्वविहीन घुम्दै गरेका कतिजना भाइ बहिनीहरू नि एक दिन प्रेसिडेन्सियल ठाउँसम्म पनि आइपुगुन्। Let the favor of God be upon your life. Hallelujah. किनभने नि शासन गर्ने ठाउँहरूमा पनि अब प्रभुलाई, प्रभुको डर, प्रभुको भय अनि प्रभुको आवाज सुन्ने मान्छेहरूको खाँचो छ त्यो ठाउँमा। हालेलुया। परमेश्वरको कृपा पाएको मान्छेहरू चाहिँ जहिले पनि असाइनमेन्टको लागि थियो। परमेश्वरको कृपा त्यत्तिकै आउँदैन, तर जब आउँछ त्यो आउने कृपाले चाहिँ तपाईँ र मेरो जीवनमा सुपर नेचुरल उन्नतिहरू लिएर आउनेछ। हालेलुया। हिजोसम्म नि यो ठाउँ चाहिँ नि मौलाउँदैन भनेका बारीहरू चाहिँ नि, जीवनहरू चाहिँ नि, यो चाहिँ बदलिँदैन भनेको ठाउँहरू चाहिँ नि अचानक के भएर बदलिन आउन सुरु हुन्छ। त्यो चाहिँ कृपा परमेश्वरको हिउँ झैँ आएको हो। हालेलुया, हालेलुया। ओ परमप्रभु महान हुनुहुन्छ अनि उहाँको कृपा पनि सदा सर्वदा रहनेछ। आमेन, हालेलुया। जब परमेश्वरको कृपा आउँछ, परमेश्वरको कृपाले तपाईँ र मलाई नि प्रमोसन या त उन्नति मात्रै लिएर आउँदैन, तर भत्केका कुराहरू फेरि पनि निर्माण हुन सुरु हुन्छ। परमेश्वरको कृपा पर्यो, 90 वर्षसम्म नि असुरक्षित भएर नि भत्केका पर्खालहरू फेरि पनि पुनर्निर्माण हुन सुरु गरे, सुरक्षाहरू फेरि पनि स्टार्ट भएको छ। परमेश्वरको कृपा जब आउँछ, भत्केका सम्बन्धहरू पनि फेरि रेस्टोर भएर आउन सुरु भएको होस्। जब परमेश्वरको कृपा आउँछ, तपाईँको जीवनमा नि लगेका, शैतानले लगेका, सलहले खाएका हरेक कुराको ऋतु फेरि पनि फर्केर आउँदछ। हालेलुया। संसारको ऋतु आओस् नआओस्, तर वचनले भन्दछ परमेश्वरको ऋतु चाहिँ फेरि पनि फर्केर आउँदछ। त्यो चाहिँ परमेश्वरको कृपाले लिएर आउँदछ। आमेन। Let the restoration be upon you. परमेश्वरको कृपाले तपाईँको जीवनमा पुनर्स्थापना पनि लिएर आएको होस्। तपाईँ जुन ठाउँमा ढल्नुभयो, प्रभुले फेरि तपाईँलाई नि यो कृपाले, मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु, जुन आगोको पोथ्राको अगाडि बल्दै गरेको आगोहरूको बिचमा नि प्रभु येशूलाई पत्रुसले म यो मान्छेलाई चिन्दिनँ भनेर तीनचोटिसम्म इन्कार गर्यो। एक दिन त्यही आगोहरूको बिचमा प्रभुले आएर भन्नुभयो, तिनैचोटि सोध्नुभयो, ए पत्रुस, के तिमी मेरो मण्डलीलाई माया गर्छ, मलाई प्रेम गर्छौ? यदि प्रेम गर्छौ भने मेरो मण्डलीलाई सम्हाल्नु भनेर जानुभयो। त्यही मान्छेलाई नि प्रभुको कृपा जब फर्केर आयो नि, परमेश्वरले त्यही ठाउँमा त्यो मान्छेलाई फेभर गरेकोले गर्दा फेरि पनि रेस्टोर गर्नुभयो। यहुदाले बुझेन यो कुरो। वास्तवमा प्रभु येशू ख्रीष्टको मृत्युमा त ऊ एउटा के भन्छ, एउटा भाग मात्रै लिँदै थियो। वास्तवमा नि गएर पछुताएर मर्नुभन्दा नि यहुदाले पनि नि प्रभुको कृपा र अनुग्रहलाई पक्रिनु भने त्यो मान्छे पनि फेरि रेस्टोरेसनभित्र पस्थ्यो। आज साँझ या त आज दिउँसो मेरो मण्डलीमा तपाईँलाई भन्न चाहन्छु, तपाईँले नि जीवनमा पापै गरेर, तपाईँले गल्ती नै गरेर नि तपाईँ गएको नै होला। आजको दिन प्रभुसँग पश्चातापी भएर आउनुहोस्। प्रभुको अनुग्रह र प्रभुको कृपामा फेरि पनि तपाईँ पुनर्स्थापित हुँदै हुँदै जानुहोस्। हालेलुया। भत्केका पर्खालहरू फेरि पनि निर्माण हुँदै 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 जानुहोस्। परमेश्वरको कृपा जब आउँछ नि, परमेश्वरको कृपाले नै तपाईँ र मेरो जीवनमा आदरहरू पनि फर्काएर लिएर आउँछ। तपाईँ र मेरो जीवनमा सम्मानहरू फर्केर लिएर आउँछ। त्यही मान्छेहरूले हिजोसम्म हेपेको, त्यही मान्छेहरूको अगाडि नै हिजोसम्म जलिल हुँदै बसेको मान्छे चाहिँ नि आज प्रभुको कृपा जसै पर्छ नि, त्यसको विरोध गर्ने मान्छेहरूको बिचमा, त्यही साउलहरूको बिचमा प्रभुले दाउद खडा गर्नुहुन्छ। आमेन। And it's only by the favor of God. तर म तपाईँलाई भन्न चाहन्छु, प्रभुले मेरो जीवनमा यो गर्ने रहेछ मात्रै होइन, त्यो गरेको चाहिँ नि तपाईँ मेरो जीवनमा दामी जिन्दगी जिउनलाई मात्रै होइन, तर त्यो पछाडि परमेश्वरको जहिले पनि उद्देश्य हुन्छ। यसकारण प्रभुको कृपा पाएपछि नै हामीले प्रभु यो पछाडि तपाईँको उद्देश्य के छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ। अस्ति भाइ मनोजले बोल्दै थियो नि, हाम्रो एडोनाईको बर्थडेमा एकजना नानी जब पनि गर्भमा आयो, उसको बाउले प्रभुसँग सोधेको छ, ठिकै छ प्रभु, तपाईँले दिँदै त हुनुहुन्छ, तर तपाईँले नै मलाई भन्नुपर्छ यसको जीवनको उद्देश्य चाहिँ के हो। कृपाको पछाडि जहिले पनि परमेश्वरको उद्देश्य लुकेको हुन्छ, अनि त्यो उद्देश्यलाई चाहिँ हामीले चाल पाउनु पर्दछ। हालेलुया। परमेश्वरले किन मलाई अनि मेरो परिवारलाई फेभर गर्दैछ आजको दिनमा? किनभने यसको पछाडि उहाँको मण्डली हेर्नुपर्ने एसाइनमेन्ट छ नि त मेरो लाइफमा। त्यो कारणले प्रभुले मलाई उठ्यो। तर म मेहनतै नगरी, कामै नगरी त्यत्तिकै बसेँ, प्रभुको काम पनि गरेको छैन भने माफ गर्नु, प्रभुको कृपा मेरो जीवनमा आउनेवाला छैन। अनुग्रहले उद्धार र मुक्ति त दियो, तर दैनिक जीवनमा जिउने आशिषको निम्ति चाहिँ प्रभुको कृपा हामीलाई चाहिन्छै चाहिन्छ। प्रस्थान 11:13 अध्याय, परमेश्वरको कृपा जब आउँछ, विरोधीहरूको बिचमा पनि नि, हेप्नेहरूको बिचमा पनि नि परमेश्वरले उच्च बनाएर उठाइदिनुहुन्छ। हिजोसम्म यही दलित भनेर चाहिँ अब हाम्रो नेपालीमा त छ नि त, जातको कति छ नि त, सबैभन्दा यो सानो जात भन्ने मान्छेहरूलाई नै कतिचोटि प्रभुले माथिल्लो स्थानमा लिएर आइदिनुहुन्छ। परमप्रभुको कृपा चाहिँ साह्रै शक्तिशाली छ। आमेन, हालेलुया। थुप्रो थियो भन्नु मलाई, तर समय निकै गएको कारणले गर्दा I think मैले यहाँनिर बन्द गर्नुपर्छ। तर अन्तमा म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको कृपा नि निश्चित छ, सिल लागिसकेको छ। अनि परमेश्वरको कृपा चाहिँ नि तीहरूको निम्ति हो जसले चाहिँ नि परमप्रभुको अगाडि धार्मिक जीवन जिएको छ। एकचोटि म यो पढेर त्यहाँबाट अन्ततिर लिएर जान्छु। त्यही भजन सङ्ग्रह 5 अध्यायको 7:3 पदमा लेखेको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुनेछ, बिहानै म मेरो प्रार्थना तपाईँतिर उठाउनेछु र म माथितिर हेर्नेछु। धर्मी मान्छेहरू को हुन्? धर्मी जनहरू ती हुन् जसले नि समयको परिधिदेखि बाहिर गएर नि परमेश्वरसँग प्रार्थनामा समय बिताउने फैसला गर्छ। प्रार्थनाले भरिएको जीवन पनि नि धार्मिकताको, धार्मिक जीवनको एउटा चिनारी हो। धर्मी मान्छेको एउटा के हो? चिनारी हो। हालेलुया।
7 पदले भन्दा 7 पदमा पनि मिठो कुरा लेखेको छ, तर म चाहिँ तपाईँको असङ्ख्य करुणा अनुसार तपाईँको भवनभित्र आउनेछु अनि म तपाईँको डर राखेर तपाईँको पवित्र मन्दिरतर्फ दण्डवत गर्नेछु। धार्मिक मान्छेको एउटा चिनारी प्रार्थनाले भरिएको जीवन हो भने अर्को चिनारी चाहिँ के रहेछ? सदा सर्वदा प्रभुको उपस्थितिमा बस्ने मान्छे, सदा सर्वदा प्रभुको भवनसँग जोडिएर बस्ने मान्छे, परमप्रभुको मन्दिरसँग जोडिएर बस्ने मान्छे पनि धार्मिकताको चिनारी हो। त्यही पदमा अर्को कुरा लेखेको छ, परमेश्वरको धार्मिकताको चिनारी चाहिँ केले दिन्छ अरे? ती मानिसहरू जो परमप्रभुको डरमा बस्दछ, जसले परमप्रभुको भय र डरमा आफ्नो जीवनलाई बिताएको छ। अन्त 11 पदले भन्दछ, तर जतिले तपाईँमाथि भरोसा राख्दछ, परमेश्वरको धार्मिक मान्छेहरू ती हुन् जसले चाहिँ आफ्नो सारा भरोसा र भर चाहिँ परमप्रभुमाथि राखेर जीवनलाई जिएको छ। अनि उनीहरू सबै रमाउन्, उनीहरू सधैँ हर्षले चिच्याउन्, किनकि तपाईँले उनीहरूको रक्षा गर्नुहुन्छ। अनि अन्तमा लेखेको छ, तपाईँको नामलाई प्रेम गर्नेहरू, नाउँ लिनेहरू मात्रै होइन तर नाउँलाई प्रेम गर्नेहरू। जब परमेश्वरको नाउँलाई अस्ति हामी जाँदाखेरि गफ पनि गऱ्यौँ हामीले, मैले एउटा वचन तयार पनि गर्दैछु, किनभने प्रभुले भन्नुभएको छ मत्तीमा, प्रभु तपाईँको नाममा यो गरेनौ त्यो गरेन, प्रभुले भन्नुभएको छ त्यतिखेर म भन्छु तिमीहरूलाई चिन्दिनँ। यसकारण प्रभुको नाउँ लिनु मात्रै ठुलो कुरा होइन, तर प्रभुको नाउँलाई प्रेम गरेर उहाँको इच्छामा बस्नु चाहिँ ठुलो कुरा हो। बाइबलले भन्दछ, मलाई प्रभु प्रभु भन्नेहरू मात्रै स्वर्ग जाँदैनन्, तर तीहरू जानेछन् जसले मेरो पिताको इच्छालाई पालना गरेको छ, मेरो पिताको भनाइलाई मानेको छ। धार्मिक मान्छेको चिनारी चाहिँ प्रार्थनाले भरिएको जीवन हो। धार्मिक मान्छेको चिनारी चाहिँ नि, के भन्छ, परमप्रभुमा भर पर्ने मान्छे, उहाँको डरमा जिउने मान्छे, प्रशंसा अनि आराधनाले भरिएर उहाँको भवनमा जिउने मान्छे, उहाँको नाउँलाई प्रेम गर्ने मान्छेहरू। अनि यस्तै मान्छेहरूको निम्ति चाहिँ परमेश्वरको कृपा, उहाँको करुणा चाहिँ, उहाँको आशिष चाहिँ कहिले पनि बन्द हुँदैन। हालेलुया। हाम्रो अमेरिकामा टेपमा पानी सदा सर्वदा आए चाहिँ परमेश्वरको कृपा पनि सदा सर्वदा बगि नै रहनेछ। हालेलुया, हालेलुया। हे परमप्रभु, मेरो प्रार्थना छ मेरो मण्डलीको हरेक परिवारमाथि तपाईँ परमेश्वरको कृपा सदा सर्वदा बनि नै राखेको होस्। ओ तपाईँले अनुग्रह दिएर बचाउनु त भयो, अब कृपा दिएर यस पृथ्वीमा जिउन पनि दिनुहोस्। अनि यो कृपामा चाहिँ नि तपाईँ परमेश्वरले मेरो मण्डलीको हरेक मान्छेलाई प्रभु दुःखले टुमटुमको जिन्दगी होइन, तर भरिपूर्णता भएर अरूलाई पनि दिने ठाउँसम्मको प्रशस्तताको जीवन तपाईँ परमेश्वरले दिनुहोस्। हे परमप्रभु, आउनुहोस्, आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गरिदिन्छु नि आज वचनलाई म यहीँनिर बन्द गर्छु।